र आज चाहिँ 78th independence day सबै भारतवर्षभरि मनाइरहेको छ है। अनि हाम्रो पनि यहाँनिर नानीहरूको स्कुलमा चाहिँ है, एएल एभेन्जर स्कुलमा चाहिँ स्वतन्त्र दिवस मनाउनको निम्ति चाहिँ है सानो नानीहरूलाई प्रोग्राम गर्न गएको रहेको थियो है। त्यो प्रोग्राममा चाहिँ सो हाम्रो अब सबै नानीहरूको गार्जियन्सहरूलाई पनि बोलाउनु भएको थियो है। अनि म पनि गएको थिएँ है। अनि त्यो प्रोग्राममा चाहिँ मैले पनि एउटा सानो भिडियो बनाउनु, सानो भन्दा पनि अब अलिक लामै भएको छ है त्यो भिडियो चाहिँ। अनि नानीहरूले चाहिँ यति दामी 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 अब डान्सहरू है, नाटकहरू गरेको छ है। तर डान्सहरू त्यो गीतमा चाहिँ अब कतिवटा गीत चाहिँ म्युट गर्नु पऱ्यो है, कारण अब त्यसमा चाहिँ कपिराइट आउँछ है। अनि एकदमै राम्रो प्रोग्राम भएको छ है। तपाईँहरू सबैजनाले फुल भिडियो हेरेर फुल इन्जोय लिनुहोस् होला है। अब राम्रो भएको छ, एकदमै दामी, भिडियो पनि राम्रो भएको छ है। र तपाईँहरू सबैजनाले चाहिँ फुल भिडियो हेरेर फुल इन्जोय लिनुहोस् होला आजको भिडियो चाहिँ है।
युद्ध के कारण महंगाई आसमान छू रहा है।
आर्मीको ड्रेस लगाएर चाहिँ रेडी भइरहेको छ है। आम्माम, पुरा मजाको है। ल, डायरी लागेको अब चाहिँ बिहानको ड्युटी। झिरी ल्याएको, झिरी ल्याएको। पक्कै सुरु गरेछ। ए, अब सेस बनाउँछ। चिसो चिसो हावा चलिरहेको छ है, मजाले बिहानै चाहिँ। ल, दुध पनि भरियो अब। आइज भाइ, हालिदिइहाल्नु। ल, दुध पनि भरियो अनि फर्केको अब चाहिँ डायरीबाट पनि हो। मेसोको सामानहरू कोही बेला आउँदैन, अस्ति आएको थियो होइन, उल्टा आएछ हो। फेरि पछिको पालि मगाएको कहाँ उयसमा के अरे पेदुङ कि कहाँ पुऱ्याएछ हो, त्यस्तो हुँदो रहेछ हौ मेसोबाट चाहिँ।
जटिल हुन्छ नि हौ।
यो रियानको त कहाँ आएको थियो त? हिजो आएछ नि त। यो छ अरे। कहाँ हो? आज त दामी देखिरहेको छ त उयो पनि हो, कञ्चनजङ्घा नि। लु, कञ्चनजङ्घा नि दामी देखिरहेको छ है आज चाहिँ मजाको। बेसी जुम गऱ्यो भने चाहिँ राम्रो देख्दैन हो। मेसोबाट नि कोही सामान आउँछ होइन, कोही सामान आउँदैन हौ। आयो भने पनि कहाँ कहाँ पुऱ्याउँछ पुऱ्याउँदो रहेछ हौ मेसोले, त्यसै गर्दो रहेछ। अस्ति हामीले मगाएको सामान पनि त त्यसै गरेको थियो, पेदुङ कि कहाँ पुऱ्याएको थियो।
एड्रेस दियो पनि ठिकै।
खोइ केबाट त्यस्तो गर्छ गर्छ तिनीहरूले, पिनकोड कुनै के भयो अरे भन्छ, हो यसो भनेर नै त्यसरी उयो गरेको थियो हौ। मेसोको चाहिँ त्यस्तै हुँदो रहेछ।
चल्दैन।
फ्लिपकार्टबाट सिधा चल्छ, सिधा आउँछ।
चल्दैन है त्यस्तो भन्दा।
त्यस्तो भन्दा कहाँ अन्त मगाउनै पुरा प्रब्लम हुन्छ।
प्रब्लम हुन्छ नि त हौ मान्छेहरूलाई।
त्यहाँ माथि राम्रो छ त, राम्रो छैन। नेपाली चाहिँ खोर्सानी चाहिँ भनेपछि ल्याम्पे लाग्यो।
खोर्सानी ल्याम्पे लाग्यो।
हाम्रो त झन् अस्तिदेखि ल्याम्पे लाग्दैछ।
ल्याम्पे लाग्यो।
योपालि कसैको पनि नहुने रहेछ हौ खोर्सानी।
योपालि खोर्सानी चाहिँ 500 रुपियाँ किलो
होइन, जस जसको हुन्छ नि, त्यसले चाहिँ योपालि के अरे लट्री थाप्छ नि, दामी दाम हुन्छ योपालि। छैन, योपालि ल्याम्पे लाग्यो खोर्सानी।
ल्याम्पे पुरा।
भाइको सामान आज इन्डिपेन्डेन्ट डेको दिन। ए, पेस्तोल न ओ भन्दै थिएको, पेस्तोल न आउँछ के त भन्नु।
खोलो नि आज गोलमाल।
त्यस्तो न आउँदो रहेछ नि त।
यसरी हाल्नु न आएको हुँदो रहेछ।
ए, यस्तो आएको हुँदो रहेछ नि त है। ल, त्यसलाई खेल्ने नि हुने रहेछ।
हो। टाइडी नै देख्ने रहेछ। टाइडी नै देख्ने।
ल, आर्मीको ड्रेस स्कुलकोमा मगाएको रहेछ। आज अब भाइ नानीहरूको चाहिँ के छ अरे नि त्यसमा प्रोग्राम?
म पनि हेर्छु। आर्मीको हो कि पुलिस हो?
आर्मी।
कसको लागि हो?
कहाँ पेस्तोल रहेछ हौ?
लौडेको हो यो।
टिका पटेका हालेर पड्काउने पेस्तोल हौ। सिटी पनि हुँदो रहेछ नि त। ए।
आर्मीको सिटी हुन्छ र?
हो नि त।
आउँछ।
ए, यो नदेखा भाइलाई, भाइलाई देखा नि त्यसले एकैछिन एक छाक बनाउँछ।
ए, अरूको चाहिँ यस्तो छ कि?
सिटी पनि हुँदो रहेछ नि त। यो चाहिँ के हो? ए, टोपी। यो त अर्कै खालकै टोपी छ त फेरि है, यस्तै हुन्छ?
यस्तै छ सबै।
ए।
यस्तो।
सिटी पनि हुँदो रहेछ नि त्यसमा चाहिँ।
हजुर, सिटी।
यो चाहिँ मेसोबाट मगाएको, अनलाइन मगाएको हो यो सामान चाहिँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा है। अनि म चाहिँ डायरी पुगेर पनि आइसकेको छु र आज चाहिँ फेरि 15 अगस्त है, 15 अगस्त भारत स्वतन्त्र दिवस है। अनि भारत स्वतन्त्र दिवसको सबै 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 हाम्रो युट्युब फ्यामिलीहरूलाई शुभकामना दिन चाहन्छु है। अनि यो चाहिँ रहेछ 78 इन्डिपेन्डेन्ट डे। अनि यो इन्डिपेन्डेन्ट डे सबै सबै सबैलाई है म शुभकामना दिन चाहन्छु। अनि आज चाहिँ फेरि हाम्रो नानीहरूको है इन्डिपेन्डेन्ट डेको सानो प्रोग्राम पनि रहेछ स्कुलमा है। अनि गार्जेनहरूलाई पनि बोलाएको छ, अनि त्यहाँ पनि जानुपर्ने है। र आज दिनभरिको भ्लगिङमा सो के हुनेछ है, बन्दै गर्नुहोस् होला। लु भाइको ड्रेस पनि नापेर पनि है ठिकै भएछ है।
जय हिन्द भन्थ्यौ के
लु हेर्नुहोस् है, त्यस्तो मजाको है। यता हेर भाइ, खोइ जय हिन्द जय हिन्द, खोइ यस्तो यस्तो अब सिधै यस्तो यस्तो खोइ जय हिन्द, खोइ जय हिन्द, छिटो जय हिन्द कसरी गर्छ?
अब फेरि कसो गर्छ हाम्रो भाइले आज?
जय हिन्द जय हिन्द भरे खिचिदिनु। ल अब चाहिँ लागेको हामी है नानीहरूको स्कुलमा चाहिँ प्रोग्राम छ अरे नि त आज। मार्च पास्ट चाहिँ छैन, अनि प्रोग्राम मात्रै अरे है सानो एउटा। छिटो आउनुहोस् है, माइजूमा आउनुहुँदो रहेछ, अनि अगाडि पनि जाँदैछ गार्जेनहरू सबै। खालि फोटो खिच्यो ऊ किन हँ फोटो खिचिदिनु अरे फेरि एउटा हो आम्मा यहाँनिर।
खिच्यौ न हाम्रो।
ल हामी चाहिँ प्रोग्राम हेर्नु गएको
हामी चाहिँ गएको प्रोग्राम हेर्नु। साथी गरौँ पऱ्यो।
ल छिटो आएको त अन्त।
राम्रो
हो र पर उयो भयो होला नि, के अरे भोलि होला नि त, त्यही भएर।
पर भोलि होला नि। मामाहरूसँग
हजुर
अब चाहिँ ओइलिनु सुरु भयो
बल्ल बल्ल है, बल्ल जस्तो।
पिङ्कीको पनि फर्क्यो अरे हौ।
ढिलो भइसक्यो।
पिङ्कीको पनि फर्केछ। हाम्रो भाइले हँसाएको हेर्न आउनु न, कस्तो हँसाउँछ। स्कुटी लिएर आएछ। सुरु गरेको।
कहाँ हो? ल हामी चाहिँ स्कुल पनि आइसक्यौँ है। अनि यहाँनिर चाहिँ हाम्रो नानीहरूको चाहिँ आज 78 इन्डिपेन्डेन्स डे मनाउँदैछ है सानो। अनि नानीहरू चाहिँ सबै यहाँनिर ड्रेस लगाएर, आर्मीको ड्रेस लगाएर चाहिँ रेडी भइरहेको छ है। यहाँ चाहिँ गान्धीजी पनि भइरहेको छ हो। अनि गार्जेन्सहरू पनि आइरहेको छ सबैजना है यहाँनिर है। स्कुलको जति पनि अब स्कुलहरू हुनुहुन्छ है, उहाँ गार्जेनहरू पनि आउनु भएको छ। त्यतातिर पुलिसको ड्रेसमा पनि रहेछ नि त अनि। गान्धीजी दामी रहेछ नि त है।
Behind gathering here today. Now we all are going to celebrate our 70th Independence Day, and I welcome you all. शुभ प्रभात सबैमा। हामी आज यहाँ भेला हुनुको कारण सबैलाई विदित भएकै हो। अब हामी आजको कार्यक्रम सुरु गर्न गइरहेका छौँ। I hope you all will enjoy today's program, and I would also like to express my deep sense of gratitude towards our chief guest, Dr. Snehlata Lama ma'am, and our distinguished guest. म आशा गर्छु आजको यो कार्यक्रममा सबैले आनन्द लिनुहुनेछ भनेर। And Dr. Snehlata ma'am as our chief guest. And now we are going to start our today's program. And first we have dance by nursery to class UKG students. Teachers, please get them ready.
ल अब चाहिँ नानीहरूको डान्स सुरु हुँदैछ यहाँनिर चाहिँ, हुनु आँटिसकेको छ। अनि यो डान्स चाहिँ फेरि म्युजिक म्युट गर्नुपर्छ होला है, किनभने यो म्युजिकमा चाहिँ कपिराइट आउँछ हो। त्यसले गर्दा अब म्युजिक चाहिँ के अरे हामी म्युट गर्नु पर्छ। अब र पनि अब हल्का तपाईँहरूलाई इन्टरटेनमेन्ट है नानीहरूको।
ल, डान्स पनि सक्यो नानीहरूको है अब चाहिँ।
समारोहमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना एवं शुभेच्छा। र कार्यक्रमको अघिल्लो चरणमा म राख्न गइरहेको छु खुकुरी नृत्य र यस नृत्यलाई प्रस्तुत गर्ने नानीहरू छन् एल्भिन छेत्री अनि उनका साथीहरू र यस नृत्यलाई जोरदार तालीले स्वागत गरौँ।
खुकुरी पनि सेम बनाइदिएको रहेछ नि त अन्त। ल, यो चाहिँ खुकुरी डान्स हुन्छ अरे। अब चाहिँ एकदम खुकुरी पनि सेम बनाइदिएको रहेछ नि त है। बनाएको हो यो।
Aisna Thapa from class 2. And I request all the teachers to make the kid students ready for their next performance also. कक्षा 2 को विद्यार्थी आयुष्ना थापाबाट सानो स्पिच।
My brothers, sisters, friends and the guardians. Today's reason for our gathering is very important because it is the day to celebrate the efforts and victory of our legendary leaders such as Mahatma Gandhi, Jawaharlal Nehru and many others come into effect. 15th August is a national festival. On this day, 1947, India gained at the Red Fort. This is the day to celebrate. This is the day to remember all the people who fought for the freedom of our country. Lastly, I once again wish you all a very happy 78th Independence Day. Jai Hind.
र सर्वप्रथम उपस्थित एल एबेनेजर स्कुलका प्रधान अध्यापक, गाउँले दाजुभाइ दिदीबहिनीलाई है, र मेरो आजको छोटो वक्तव्य सुरु गर्न अगाडि म सबैलाई a very happy Independence Day भन्न चाहन्छु है। आज हाम्रो देशले 78औँ स्वतन्त्र दिवस मनाइरहेको छ। यो धेरै गर्वको कुरा हो है। र इतिहासको पन्नालाई हामीले पल्टाएर हेऱ्यौँ भने हाम्रो भारत देशलाई सोने की चिडिया या ल्यान्ड अफ स्पाइसेस भनेर जानिन्थ्यो है। त्यसै कारण यहाँ भारतमा देशमा डच, फ्रेन्च, तपाईँको पोर्टुगिज, मुस्लिम इन्भेडर्स है, अनि साथसाथै अन्तमा गएर ब्रिटिस इन्डिया इस्ट इन्डिया कम्पनीले पनि यहाँ कसैले तपाईँको व्यवसाय गर्नको निम्ति आए, कसैले आक्रमण गरे अनि शासन पनि गरे है। तर 15 अगस्त 1947 सालमा चाहिँ हाम्रो देशवासीहरूको अथक परिश्रम अनि बलिदानले गर्दा हाम्रो भूमिले स्वतन्त्रता पायो है र एउटा पूर्ण भारतको जन्म भयो। र आज भारत तपाईँको विश्वभरि नै सबैभन्दा ठुलो गणतान्त्रिक र लोकतान्त्रिक राष्ट्र भएको छ है। र हाम्रो भारत देशमा धेरै धेरै विद्वानहरूले पनि जन्म लिए। सायद तपाईँहरूलाई त थाहा छ होला कतिवटा है।
Presenting a skit on Quit India Movement, Bharat Chhodo Andolan. Now I request all the participants to introduce themselves.
My name is Bill Chetri. In this drama, I am playing the role of Mahatma Gandhiji.
My name is Pratyush Thapa. In this drama, I am playing the role of Jawaharlal Nehru. Hi, My name is Utkarsh Tamang. My name is Nikesh Chhetri. In this drama, we are playing the roles of British police.
British police.
My name is Pushpanjali Chhetri. My name is Sushant Chhetri. My name is Shabina Thapa. My name is Aya Rai. My name is Rewan Rai. My name is Ritika Rai. In this drama, we are playing the roles of common people.
हम भारतवासी आपको दूसरे उस युद्ध में कोई सहयोग नहीं कर पाएंगे। अब आप जा सकते हैं।
गांधी जी ने सहयोग करने से मना कर दिया। युद्ध के कारण संघर्ष और असहनीय हो रहा था। युद्ध के कारण महंगाई आसमान छू रहा है। ये अंग्रेज हमारी खून पसीने की कमाई खा रही है। अब बहुत हुआ अंग्रेजों का, अब भारत छोड़कर जाना ही होगा। 8 अगस्त 1942 नेशनल कांग्रेस के बैठक में गांधी जी ने कहा,
मैं मंत्रिमंडल में किसी से समझौता करने नहीं जा रहा। मुझे संपूर्ण आजादी से कम कुछ नहीं चाहिए। एक मंत्र है जो मैं आप सबको देना चाहूँगा, करो या मरो। आप लोग हो जो हमारे भारत को आजाद करेंगे या उस कोशिश में अपना जान दे देंगे, परंतु अपनी गुलामी देखने के लिए जिंदा नहीं रहेंगे। आज से हमारा धरना होगा। अंग्रेजों, भारत छोड़ो।
9-10 के सुबह गांधी जी और उनके सभी दोस्तों को अरेस्ट कर दिया। गांधी जी को अरेस्ट कर आगा खान पैलेस में रखा गया। सरकार के इस कदम से जनता अवाक में रहे। उनके पास ना तो कोई दिशा निर्देशक था, ना तो कोई रास्ता दिखाने वाला नेता। उनके पास था तो सिर्फ गांधी जी का दिया हुआ मंत्र, करो या मरो।
Bluetooth disconnected.
Gandhi ji के बिना हम कैसे रहेंगे? गांधी जी के साथ साथ सारे नेता को भी गिरफ्तार किया गया है। गांधी जी नहीं है तो क्या हुआ? गांधी जी का दिया हुआ मंत्र तो है, करो या मरो। अंग्रेजों, भारत छोड़ो। अंग्रेजों, भारत छोड़ो। वंदे मातरम। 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 इस समय 60,000 से अधिक लोग गिरफ्तार हो गए। 18,000 लोग नजरबंद किया गया और 940 लोग मारे गए। गांधी जी ने 10 फरवरी से उपवास शुरू कर दिया। जैसे जैसे गांधी जी की उपवास की खबर फैलती गई, वैसे ही लोगों का आक्रोश बढ़ता गया। जगह जगह रैलियां चलने लगी। गांधी जी को रिहा करो, रिहा करो, रिहा करो। गांधी जी को रिहा करो, रिहा करो, रिहा करो। गांधी जी को रिहा करो, रिहा करो, रिहा करो। गांधी जी को रिहा करो, रिहा करो, रिहा करो। गांधी जी को रिहा करो। चल रहा है, पहले से रोको।
इसका जिम्मेदार आप और आपके सरकार है। इस समय हम आपको कोई सहयोग नहीं कर सकते।
गांधी जी को 6 मई 1944 में बीमारी से रिहा कर दिया। बाबूजी आ गए, बाबूजी आ गए।
Thank you. Let me explain in Nepali. अनि आजको यो जुन पनि प्रोग्राम भएको छ, सबै कुरोको श्रेय चाहिँ म सर्वप्रथम परमेश्वरलाई दिन चाहन्छु, जसले गर्दा आजको यो दिन यसरी सफल हुन गएको छ। भारतको विभिन्न ठाउँहरूमा नै यो भारतको स्वतन्त्र दिवस, 78औँ स्वतन्त्र दिवस मनाइराखेको छ। अनि यति बेला यसरी सफल हुन सके कि आजको मुख्य अतिथि श्रीमती स्नेहलता, जो जुनियर साइन्टिस्ट हुनुहुन्छ नि, हाम्रो गाउँको एउटा, के भन्नु, एउटा ठाउँ छ, जसले गर्दा उहाँले गर्दै गरेको काममा हामी पनि गर्वित भएका छौँ। उहाँले हाम्रो गाउँलाई साइन्टिफिकली एउटा सानो गाउँलाई पनि रिप्रेजेन्ट गरिराख्नु भएको छ। अनि उहाँले गर्दै गरेको कामको कारणले गर्दा हाम्रो गाउँलाई पनि चिन्ने एउटा मौका मिलेको छ। त्यसरी नै हामी बिचमा आउनुभएको, हाम्रो निमन्त्रण स्वीकार गरी आउनुभएको अङ्कल, जसलाई म अङ्कल भन्छु, डिके छेत्री, उहाँ हाम्रो बिचमा हुनुहुन्छ। जति पनि गार्जियन्सहरू आउनुभयो, प्यारेन्ट्स आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँनिर टिचर्सले, स्टुडेन्ट्सले सबै मिलेर आफ्नो काम गरे। अनि आजको दिनको जति पनि प्रोग्राम छ, यसलाई सफलपूर्वक सिद्ध्याउनमा सक्षम बनेका छौँ भन्न चाहे पनि अत्युक्ति नहोला। धन्यवाद तपाईँ सबैलाई। र अब अलिकति धन्यवाद दिइसकेपछि तपाईँहरूको फिडब्याक सुन्न मनपर्छ। आजको प्रोग्राम तपाईँलाई राम्रो लाग्यो? तपाईँहरूले पनि आफ्नो इनिसिएटिभ लिनुभयो। यो नानीको ड्रेस बोकेको सबै कुरो गर्नु इजी थिएन। यो ल्यान्डस्लाइडको कारण।
ल, प्रोग्राम सक्यो अरे त आजको। अब उठ्ने होइन कि बसिरहने मिना? हाँ? बसिरहने? ल, गार्जेन्सहरू पनि सबै निक्ल्यो अब चाहिँ, प्रोग्राम पनि सक्यो। हाम्रो यहाँ गोर्खा समीर भाइ पनि अब एकदम सिङ्गल।
विनोद दाजुको भिडियोमा हामी पनि यसो देखा परौँ भनेर आएको हो।
हल्का गाउँले जिन्दगीकोमा।
गाउँले जिन्दगीमा जाँदा एकदम।
यहाँ फेरि लोप्साङ ब्रो भ्लग पनि रहेछ नि त फेरि। लोप्साङ ब्रो भ्लग हो यहाँ चाहिँ फेरि। ल, यहाँ चाहिँ हाम्रो टिचरहरूद्वारा है प्याकेट लन्चको पनि सुविधा गराउनु भएको रहेछ नि त सरहरूले, टिचरहरूले। यस्तो पनि छ। चियाहरूको पनि बन्दोबस्त रहेछ नि त पुरै है। ए, यहाँ रिसाउनु भयो सन्तोषी दिदी, देखाइदिनु अरे नि त्यहाँनिर हो। चिनी खाइदेऊ न। यहाँ पनि फेरि हो, चियाको नि एकदम बन्दोबस्त रहेछ है। गौशाला। ल, प्रोग्राम पनि सकियो है। अनि हामी चाहिँ अब निक्लेको हलबाट पनि बाहिर बाहिर। गार्जेनहरू पनि थुप्रै थिएछ नि त है एकदम। ल, अब चाहिँ निक्लेको।
कहाँ के भयो त्यहाँमाथि? ए, यहाँ छ आर्मीहरू चाहिँ। ल, स्टुडेन्टहरू चाहिँ यहाँ बसेर खाना खाँदो रहेछ हो, पुरै सिंहले। यहाँ रहेछ नि त नानीहरू चाहिँ भुइँमा बसेर।
भुइँमा बसेको।
हाम्रो रियान कहाँ छ? रियान उपर रहेछ नि त। के खाएको? श्रेया, डान्स दामी भयो, डान्स दामी भयो। आम्माम, पुरा थिएछ त है उयोहरू त। ल, अब चाहिँ सक्यौँ प्रोग्राम पनि नानीहरूको है, सानो छोटो मिठो एकदमै दामी भयो प्रोग्राम पनि है। लु, अब चाहिँ आम्माम। पुरा थिएछ त है, गार्जेनहरू पनि निकै भेला भएको छ नि त। गार्जेन पुरा भएको रहेछ है, राम्रो भयो प्रोग्राम पनि एकदमै।
पोहोरको भन्दा राम्रो भयो।
त्यही त।
हेर्नु, इभान स्कुटीमा पनि हिँड्ने भइसकेछ।
अन्त कस्तो कुदाउँछ इभानले? ल जाउँ अब चाहिँ घर। पुरा गार्जेनहरू रहेछ है, गार्जेन पुरा भएको रहेछ आज। अहिले मैले उयो ल्याएन, पैसै ल्याएन। पुरा भिड भएको छ नि त है। रजिनालाई त कस्तो देखिरहेछ केस काटेर, अर्कै देखिरहेछ। हो, साँच्ची हो त। हाँस उठ्दो चाहिँ होइन कि अर्कै खालको देखिरहेछ क्या, अब नचिन्ने खालको। भर्खरको केटी जस्तो देखिरहेछ है पछाडिबाट हेर्दाखेरि। हँ? को हो, को हो क्या, भर्खरको जस्तो देखिरहेछ। घाम पनि दामी लाग्यो है, खुला पनि भयो, मौसम चाहिँ एकदमै दामी भयो हो। अनि नानीहरूको प्रोग्राम पनि एकदमै दामी भयो, राम्रो भयो है। अनि कतिवटा चाहिँ अब यस्तो छ कि अब त्यो गीतहरू चाहिँ म्युट गर्नुपर्छ होला, किनभने त्यो चाहिँ कपिराइट आउँछ है। अनि म्युट गरेर हालिदिन्छु। अनि तपाईँहरू सबै हाम्रो भ्युवर्सहरूले इन्जोय गर्नुहुन्छ होला है। हाम्रो नानीहरूको एउटा सानो है, अब 78th independence डेको चाहिँ अब प्रोग्राम है,